फर्किने भएको कि नआउने प्लान भयो उनीहरूको, अन्त फर्केँ नि म।
प्रियव्रतोत्तानपादौ मनो स्वयं भुवस्य तो धर्मज्ञो सुमहावीर्यो सतरूपा विजीजनते। समादरणीय सज्जन, हामी चर्चा गर्दै थियौँ हिजोका सत्रमा प्रियव्रतका चरित्रहरू हामीले श्रवण गर्यौं, उत्तानपादका चरित्र श्रवण गर्यौं, मनु महाराजका सन्ततिहरूको बारेमा चर्चा गर्दै थियौँ हामीहरू। र हिजो हामीले दिवा सत्रमा अनेक प्रकारका ती वंशहरूका सृष्टिको बारेमा चर्चा गर्यौं। त्यस्तै प्रकारले रात्रिकालीन सत्रमा पनि बाँकी रहेका सृष्टिका चर्चाहरू गर्यौं र मनु महाराजका सृष्टिका चर्चाहरू गर्दै गर्दै हामीहरूले हिजोका चरित्रलाई विश्राम गरेका थियौँ। र हिजो हाम्रो ज्ञान मञ्चको कार्यक्रम पनि थियो। हेर्नु, अब हामी कति भ्याउँछौँ, कति भ्याउँदैनौँ, कति हुन्छौँ, कति हुँदैनौँ। र आज पनि रात्रिकालीन क्षेत्रमा हाम्रो ज्ञान मञ्च हुनेछ। तसर्थ हजुरहरू एकदमै धैर्य गरेर एक चित्त भएर एकाग्रताका साथमा कथाहरूलाई श्रवण गर्नुहुनेछ र यिनै कथाहरूको माध्यमबाट हामी प्रश्न तयार गर्नेछौँ र ज्ञान मञ्चमा हामी हजुरहरूलाई प्रश्न सोध्नेछौँ। त्यति बेला अनि फेरि अहिले पढाएका कुराहरू भरे नआउँदा कस्तो हुन्छ भन्नु त, पढाए पढाए पाठ 16 दुनी 8 भने जस्तो होला। त्यसैले सावधान भएर भगवानका ती कथाहरू हामी श्रवण गरौँ। मनु महाराजका वंश परम्पराको बारेमा चर्चा गर्दै थियौँ सज्जन हामीहरू। यिनैका वंश परम्परामा अगाडि गएर उत्तानपादका वंश परम्परामा अगाडि गएर राजा पृथु हुनुभयो। पृथु महाराज यति बलशाली, यति ज्ञानी सज्जन, जो साक्षात भगवानकै अवतार हुनुहुन्थ्यो, अर्ची महारानी हुनुहुन्थ्यो, पत्नी हुनुहुन्थ्यो। पृथ्वीले सारा कुरा लुकाएकी थिइन्। पृथुका पिता हुनुहुन्थ्यो बेन, अत्यन्तै दुष्ट प्रवृत्तिवाला। उनले गर्दा सारा कुरा लुकाए, किनकि जब राज्यमा अधर्म बढ्दै बढ्दै जान्छ, जब राज्यका शासकहरूले नराम्रो आचरण गर्न थाल्छन्, अधर्मको वृद्धि हुने हुन्छ, त्यहाँ प्रकृतिले पनि अनेक प्रकारले वज्रपात गर्दछिन् सज्जन। प्रकृतिले अनेक प्रकारको खेलवाड गर्दछिन्। हामीले प्रकृतिलाई सुन्दरतामा राख्न सक्यौँ भने प्रकृतिले हामीलाई सुन्दर फल दिने हो प्रेमीजन। तर हामीले प्रकृतिलाई जगेर्ना गर्न सकेनौँ भने प्रकृतिले हामीलाई के दिन्छन् होला र? तसर्थ जब शासकले राम्रो तरिकाले शासन गरिदिए तब मात्रै राज्यको सारा सम्पदाहरू विकास भएर जान्छन्, राज्य विकसित बनेर जान्छ। तर शासकले राज्यलाई राम्रोसँग राज्य सञ्चालन नगरे पछाडि राज्यहरू बिस्तारै बिस्तारै विनाश भएर जान्छ। जब अधर्मले पोषित हुन्छन् शासकहरू, त्यति बेला नराम्रा प्रकारका कुराहरू हुन लाग्छ। महाराज पृथु जब प्रकट हुनुभयो त्यति बेला गौ रूप धारण गरेकी पृथ्वीको माध्यम बनाएर सबैलाई जे जे चाहिन्छ त्यो दोहन गर्नुभयो। पृथ्वी छोरीका रूपमा धरतीलाई पृथ्वी भन्न लाग्यो। यसरी सज्जन हामीले महाराज पृथुको चरित्र श्रवण गरेका थियौँ। र महाराज पृथुले सज्जन सनकादिहरूसँगको दिव्य ज्ञान उपदेश ज्ञान आर्जन गर्नुभएको छ। सनकादिहरूसँग महाराज पृथुले सनकादिहरूलाई आफ्ना सारा सर्वस्व समर्पण गरिदिनु भयो। जब गुरुहरूले ज्ञान उपदेश दिनुहुन्छ, अन्तिम समयमा गुरु दक्षिणा गर्ने चलन छ हाम्रो। हेर्नु, पढाइको समयमा गुरुकुलमा बसिरहँदाखेरि, गुरुकुलीय विद्या आर्जन गरिरहँदाखेरि अन्तिम समयमा गुरुकुलमा गुरुको दक्षिणा गर्नुपर्ने हुन्छ। गुरु दक्षिणा गरे पछाडि मात्रै अनि हामी गुरुबाट बिदा भएर आउनुपर्ने हुन्छ। सनकादिहरूले दिव्य ज्ञान उपदेश दिनुभयो, आत्मतत्त्वको ज्ञान दिनुभयो। त्यति बेला अनि पृथु महाराजले भन्नुभयो, अब म गुरु दक्षिणा के दिउँ त? सनकादिहरू भन्नुहुन्छ, के दिन्छौ त? हामीले दिएको तत्त्व विषयको उपदेशको विषयमा, त्यो बारेमा ती चर्चाहरू सुनिरहँदा तिमीलाई के दिउँ दिउँ लाग्छ? तिमीसँग के छ त्यसको यसको मूल्य चुकाउने भनेर जब सनकादिहरूले प्रश्न गर्नुभयो, त्यति बेला ती राजा पृथुले भन्नुभयो, म सारा सर्वस्व समर्पण गरिदिन्छु भगवान। प्राणादारा सुतान भिक्षा राज्यम कोशो मही बलम। म मेरो प्राण हजुरहरूलाई दिन्छु, म मेरो राज्य, मेरा कोषमा भएका सारा सम्पत्ति, मेरा पत्नी पुत्र आदि, मेरा सेवक आदि, मेरो सारा सर्वस्व हजुरमा समर्पित गरिदिन्छु भनेर सारा सर्वस्व समर्पित गर्नुभयो सज्जन। तिनै पृथु महाराज त्यस्ता पराक्रमशाली, त्यस्ता ज्ञानी, ती पृथुले अनेक प्रकारका यज्ञ गर्नुभयो र गोवर्धनमा गएर गोवर्धन गिरिं प्राप्य तपस्ते जितेन्द्रियः, गोवर्धनमा जानुभयो र त्यहाँ गएर इन्द्रियलाई जितेर अनेक प्रकारले तपस्या गर्नुभयो भनेर यहाँ चर्चा गर्नुभएको छ। उनीका वंशमा अगाडि गएर अचिराद नाम गरेका राजा भए। उनका दुई सन्तान भए, शिखण्डी र हविर्धान। र तिनी शिखण्डी नाम गरेका राजाका सन्तान थिए सुशील। ती सुशील अत्यन्तै धर्मात्मी, अत्यन्तै पराक्रमशाली, सदैव धर्म पारायण भएर राज्य सञ्चालन गर्ने त्यस्ता सुशील थिए। उनले विचार गरेछन्, म विवाह आदिका कर्म गर्दिन, अब मलाई केही पनि गर्नु छैन। धार्मिको रूप सम्पन्नो वेद वेदाङ्ग पारगः, ती त अत्यन्तै वेद वेदान्तमा पारङ्गतवाला, अत्यन्तै धार्मिक, शील सम्पन्न, गुण सम्पन्न, रूप यौवन सम्पन्न, त्यस्ता सुन्दर स्वरूप भएका ती सुशील नाम गरेका उनका सन्तान भए। तिनले विचार गरेछन्, म चाहिँ अब विवाह आदि गर्दिन, म सन्यासलाई धारण गर्छु भनेर सन्यासम प्रति धर्मवीर र धर्मको माध्यमबाट उनले सन्यासलाई ग्रहण गर्ने विचार गरेछन् र तीर्थ सेवा गर्नु पर्यो भनेर तीर्थ सेवा गर्न निस्किए। जगाम हिमवत् पृष्ठम कदाचिद सिद्ध सेवितम। हेर्नु, तीर्थ भ्रमण गर्दै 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 एक समय गिरी पर्वतहरूतिर पुगे, हिमालयमा पुगेछन् सज्जन, जहाँ सिद्धहरूले सेवित भएको, योगीहरूले सेवित भएको दिव्य स्थान रहेछ। त्यहाँनिर धर्मपद नाम गरेको वन त्यहाँ रहेछ। त्यो वनलाई देखे जहाँ चाहिँ सारा देवी देवताहरू बस्ने गर्थे, सबैले धर्म र सिद्धिलाई त्यहीँबाट प्राप्त गरेका थिए। त्यस्तो वनलाई देखेर ती सुशील अत्यन्तै प्रसन्न भए, साह्रै खुसी भए। तत्र मन्दाकिनी नाम सुपुण्या विमला नदी पद्मोत्पलवनोपेता सिद्धाश्रम विभूषिता। कति सुन्दर कुरा गर्नुभयो त्यहाँ। सुन्दर कलकल गर्दै गरेकी कमनीय मन्दाकिनीको नदी रहेछ त्यहीँनिर। ती विमला आदि गरेका सुपुण्यदायी नदीहरू ती बगिरहेका रहेछन्, जहाँ अनेक प्रकारका सरोवरहरू थिए। पद्मोत्पलवनोपेता सिद्धाश्रम विभूषिता, कमलहरू खिलिरहेका थिए त्यहाँनिर। सिद्धहरूको आश्रम विभूषित भएको त्यहाँ सुन्दर स्थान रहेछ। त्यही दक्षिणतिर ती मुनिन्द्रहरू योगीन्द्रहरू बस्ने एक दुईवटा आश्रम पनि रहेछ। त्यस्तो आश्रम यहाँ देखेर ती सुशील अत्यन्तै खुसी भए। अपश्यन् प्रीति संयुतः, हेर्नु, प्रेमपूर्वक उनले ती आश्रमहरूको दर्शन गरे, हेरे। हेरेर सबैभन्दा सुरुमा मन्दाकिनीको जलले स्नान गरे। मन्दाकिनीको जलले स्नान गरेर सन्तर्प्य पितृदेवता, आफ्ना पितृहरूको तर्पण गरे। हेर्नु, यो तर्पण गर्ने विधान हो। बिहानै उठेर गङ्गामा गएर, यमुनामा गएर, नर्मदा आदि गरेका नदीहरूमा गएर, अथवा जहाँ आफूलाई स्थान सहज हुन्छ, पायक पर्छ, त्यहाँ गएर नुहाउने विधान थियो। स्नान गर्ने विधान हाम्रो परम्पराले बताएका थिए, हाम्रा शास्त्रले बताएका थिए। स्नान गरिसकेर त्यहीँनिर आफ्ना पितृहरूलाई तर्पण गर्ने विधान हाम्रो शास्त्रको हो। त्यहीँ अर्घ्य आदि गर्ने, त्यहीँ बसेर सन्ध्योपासना आदि गर्ने, ती हाम्रा शास्त्रीय विधानहरू हुन्। तर आज त घर घरमा अब बाथरुम हुन्छ होइन, को बाहिर निस्किने, बाहिर को निस्किने, अब बाहिर जाउँ त भन्दा भरे फेरि बिहान कति बेला गणपति आउँदै गरेका हुन्छन्। हाम्रातिर त बडा त्यता पनि गाह्रो छ, बिहानै जान पनि सकिँदैन ब्रह्म मुहुर्तमा। के जानु पर्यो दिउँसो पौडी खेल्न, होइन? बिहानै गयो भने पो स्नान गर्न गएको हुन्छ, दिउँसो गए त पौडी खेल्न गएको हुन्छ। फेरि कहाँ हिँडेको भन्दा पौडी खेल्न गएको भन्दै हिँड्छौँ नि त हामी। त त्यो विधान थियो, नदीमा गएर स्नान गर्ने विधान थियो। यहाँ ती विधानलाई पालन गर्दै सुशीलले मन्दाकिनी जले स्नात्वा सन्तर्प्य पितृदेवता, मन्दाकिनीको जलमा स्नान गरेर पितृदेवताहरूलाई तर्पण गर्नुभयो।
भगवान महादेवको दिव्य पूजन गर्नुभयो। पद्म कमलका पुष्पद्वारा भगवान महादेवको पूजन गर्नुभयो र ध्यान पारायण हुनुभयो। सज्जन, यसरी ध्यान पारायण हुनुभयो। त्यो ध्यानको अवस्थामा ध्यान मग्न हुनुहुन्थ्यो। त्यति बेला श्वेताश्वतर नाम गरेका एकजना महापाशुपत जो भगवानका अनन्यासक्त भक्त हुनुहुन्थ्यो, त्यस्ता भगवत स्वरूप श्वेताश्वतर मुनि त्यहाँ समीपमा आइपुग्नु भएछ। त्यहाँ आएर जब देख्नुभयो, देखिसके पछाडि त ओहो यसो हेरेको जसले निधारमा भस्मका चन्दनहरू लगाउनु भएको छ। भस्म संदिग्ध सर्वाङ्गम कौपिनाच्छादनान्वितम् तपसा कर्षितात्मानं शुक्लयज्ञोपवीतिनम्। शुक्लयज्ञोपवीतिनम्। भस्म धारण गर्नुभएको छ जसले शरीरमा, जसका शरीरमा कौपिन बाहेक अरू केही पनि छैन, त्यस्ता दिगम्बर जो हुनुहुन्छ, तपको माध्यमबाट जो दिदीप्यमान हुनुभएको छ र जसले आफ्ना शरीरमा शुक्ल यज्ञोपवीत धारण गर्नुभएको छ, शुक्ल भनेको सेतो, जो स्वच्छ रहेको छ, त्यस्तो दिव्य यज्ञोपवीत धारण गर्नुभएको छ। मानिलिउँ साक्षात् भगवान शिव नै आउँदै हुनुहुन्छ जस्तो लाग्ने त्यस्ता महामुनि श्वेताश्वतर मुनि आउनुभयो। यी कुरा याद गरौँ प्रेमीजन, यिन मुनिहरूका नाम पनि हामी विचार गर्दै गरौँ। सुशीललाई दर्शन दिन श्वेताश्वतर नाम गरेका मुनि आउनुभयो। सुशीलले परैबाट देखे, हात जोडेर उभिए। जब मुनि आउनुभयो, आइसके पछाडि उनले मुनिको बार बार प्रार्थना गरे, हे मुनि, हे मुनिवर, हजुर आज मेरो भाग्यलाई सुन्दर बनाउनका निमित्त, मेरा परम ती अनेक प्रकारका नराम्रो कर्मलाई पावन बनाउनका निमित्त हजुरको यहाँ उपस्थिति बनेको छ। हे योगेश्वर, हे भगवान, आज मेरो भाग्यको उदय भएछ। अहो मे सुमहद भाग्यम तपांसि सफलानि मे। आज मेरो भाग्य जो अत्यन्तै सुन्दर भाग्यको उदय भएको रहेछ, मेरा तपहरू आज सफल भएर गए। हे मुनिवर, हे भगवान, म अब के गरौँ? म हजुरको शिष्य हुँ, पालन गर्नुपर्ने नियम के के छ सारा कुरा बताइदिनुहोस् भनेर यसरी ती मुनिलाई सुशील नाम गरेको ती व्यक्तित्वले सोधे। उनले दिव्य ज्ञान उपदेश दिनुभयो। त्यहाँ मुनिले तदो तदेश्वरं ज्ञानं स्वशाखा विहितं व्रतम। हेर्नु, आफ्नो शाखा अनुसारको ज्ञान उपदेश दिनुभयो ती मुनिहरूले। आफ्ना आफ्नै शाखा हुन्छन् प्रेमीजन, हाम्रा पनि। हामीले पनि ज्ञान लिँदा, हामीले पनि गुरुहरू स्थापना गरिरहँदा, हामीले पनि दीक्षाको माध्यमबाट दीक्षित भइरहँदा आफ्नै शाखाका गुरुहरूबाट भरिसक्य दीक्षा लिनुपर्छ। त्यो सर्वकल्याणको लागि हुन्छ, त्यो आत्मकल्याणको लागि हुन्छ। तर यदि हामीहरूले आफ्ना शाखालाई अवलम्बन नगरिकन अन्य शाखालाई अवलम्बन गरेका छौँ भने त्यति बेला हामी दोषको भागीदार हुन्छौँ। यज्ञहरूका पनि शाखा अनुसारका यज्ञहरू छन्, पठन पाठनको पनि शाखा अनुसारको यज्ञहरूको विधान गरिएको छ। हामी पुराण आदि वाचन गर्छौँ। हेर्नु, हामीहरूले पुराण आदि वाचन गरिरहँदाखेरि भन्ने श्लोकका ती लयहरू छन्दहरू र दक्षिण भारततिर भन्ने ती लयहरू छन्दहरू मिल्दैनन्। किन? किनकि उहाँहरूले आफ्नै शाखाको अनुरूप पठन पाठन गर्नुहुन्छ, यज्ञहरूको आराधना गर्नुहुन्छ। तर हामी आफ्नै शाखा अनुरूप गर्छौँ। दक्षिण भारततिर वेद पढ्दाखेरि वेदलाई उच्चारण गर्ने ऋग्वेदीय शैली हुन्छ। हेर्नु, उहाँहरूको अरण्य शाखा अर्कै हुन्छ र हामीले शुक्ल यजुर्वेद माध्यन्दिनीय शाखाका हौँ। हामी के का हौँ? शाखा, हाम्रो शाखा शुक्ल यजुर्वेदीय माध्यन्दिनीय शाखा हौँ। त्यसैले त हामी घर घरमा पढ्नु पर्यो भने पनि के गर्छौँ? वेद पढ्ने गुरु भन्छौँ होला, शुक्ल यजुर्वेद पढाउँछौँ कि पढाउँदैनौँ? किन भन्नु त अरू वेद घर घरमा सबैले ऋग्वेद किन पढाउनु हुँदैन, अथर्ववेद किन पढाउनु हुँदैन भन्दा हाम्रो शाखा अनुरूपको वेद भनेको के हो? शुक्ल यजुर्वेद हो। वैदिक कार्य गर्दाखेरि चाहिँ अन्य वेदहरूको यज्ञ हुन्छ, तर यदि वेद पाठ गर्नुपर्ने छ हाम्रा शाखाध्यायीहरूले भने विशेष गरी शुक्ल यजुर्वेदको पाठ गर्ने गरिन्छ। त्यसले हामीलाई कल्याणको मार्ग प्रशस्त गर्छ, त्यसले हाम्रो आत्मकल्याण गर्दछ। हेर्नु, हाम्रो पनि त्यसैले यहाँभित्र शुक्ल यजुर्वेदको पाठ भइरहेको छ, होइन? मनमा कता कता अरू वेद चाहिँ किन भएन भन्ने पनि लाग्दो हो नि त।
हाम्रो शाखा अनुरूप हामी शुक्ल यजुर्वेदीय माध्यन्दिनीय शाखाका अध्यायी हौँ। त्यसैले गर्दा हामीले शुक्ल यजुर्वेदको पाठ गर्छौँ। हामीले गुरुहरूले सङ्कल्प भन्दै गरेको सुनेका छौँ कहिलेकाहीँ। त्यति बेला के भन्नुहुन्छ? अध्येह फलानु गोत्रोत्पन्नोहम फलानु नाम शर्मणोहम वर्मणोहम शुक्ल यजुर्वेदीय माध्यन्दिनीय शाखाध्यायिनोहम मम भन्छौँ। हामी शुक्ल यजुर्वेदीय माध्यन्दिनीय शाखा अवलम्बन गरेर आएको, फलानु गोत्रमा उत्पन्न भएको, फलानु परिवारको फलानु छोरा हो, फलानु बुहारी हो, मेरो नाम त्यो हो भनेर अनि त्यति बेला हामी गर्छौँ नि त। त्यो शाखा अनुरूप हो। यदि हामीहरूले यो शाखालाई भेद गर्यौँ भने चाहिँ के हुन्छ भने त्यसको दोष लाग्छ। हेर्नु, एकैचोटि माथि पुग्नु हुँदैन नि त। तपाईँ साइला छोरा हो, तपाईँ माइला छोरा हो भने तपाईँले म माइलो छोरो हो नै भन्नुपर्छ, जेठो छोरो भन्न पाइन्छ त? पाइँदैन। जब जेठा छोरा हुनुहुन्न कुनै कथमले र पारिवारिक रूपमा सबैले सर्वसम्मतिले तिमी आजबाट जेठा छोरा है भन्ने चाहिँ मान्यता दिइसके पछाडि मात्रै अनि हामी जेठा छोराको पङ्क्तिमा बस्छौँ। तर जबसम्म मान्यता दिँदैन तबसम्म त्यो पङ्क्ति भेद गर्न पाइँदैन। त्यस्तै प्रकारले हामीलाई विशेष गरी मान्यता दिएको पठन पाठनमा गर्दै गरेको हामीले अध्ययन अध्यापन गर्नुपर्ने वेद हामी के शाखाका रहेछौँ? शुक्ल यजुर्वेद माध्यन्दिनीय शाखाको। तसर्थ वेदका पनि हामीले ती शाखा अरण्यहरूलाई याद गरेर त्यहाँका पल्लवित पुष्पहरूलाई याद गरेर अध्ययन गर्नुपर्ने हुन्छ, अध्ययन गराउनु पर्ने हुन्छ। यसरी यहाँ उहाँले के गर्नुभएछ, त्यहाँ श्वेताश्वतर मुनि जो भगवान शिवकै अवतार हुनुहुन्थ्यो, उहाँले ददौ तदेश्वरं ज्ञानं स्वशाखा विहितं व्रतम्, आफ्नै शाखाको अनुरूपले ज्ञान दिनुभयो। हेर्नु न, वेदको ज्ञान दिनुभएछ। आफ्नै शाखा जुन शाखा थियो त्यही शाखाको अनुरूपले दिव्य ज्ञानोपदेश दिनुभयो। र पशुपाश विमोचनम, जुन ज्ञानोपदेशले हामी पशु बनेर बसेका छौँ त्यही पशुरूपी पासमा बाँधिएका हामीलाई पाती यानि कि रक्षा गरिदिनुहुन्छ। त्यस्तो भगवान पशुपतिको दिव्य ज्ञानोपदेश दिनुभयो र अन्त्याश्रमको बारेमा ज्ञान गराउनु भयो भनेर यसरी यहाँ चर्चा गर्नुभएको छ सुतजी महाराजले। यसरी श्वेताश्वतर मुनिले ज्ञान दिनुभयो सज्जन, र भन्नुहुन्छ, हे बाबु तिमी शिष्य बन्यौ मेरो। जब शिष्य बनिन्छ नि प्रेमीजन, शिष्य बनिसके पछाडि गुरुको कर्तव्य हो शिष्यको कल्याण गर्नु। गुरुको पहिलो कर्तव्य के हो? आफ्नो शिष्यलाई कसरी हुन्छ कल्याणको मार्गतिर लिएर जानु गुरुको कर्तव्य हो। गुरु भनेको कान फुकेर मात्रै गुरु हुन्छ भन्नु त, फुफू गर्दाखेरि कान फुकेर गुरु हुन्छ? हुँदैन। गुरु भनेको जसले सम्यक प्रकारले दिव्य ज्ञानको माध्यमबाट हामीभित्रका अज्ञानलाई नाश गरेर दिव्य रूपी ज्योति रूपी प्रकाशलाई उदयमान गराएर हामीभित्र भएका नराम्रा भावलाई हामीबाट टाढा बनाइदिएर भगवानलाई प्राप्त गर्ने दिव्य साधक तत्व साधन तत्वलाई जसले दिनुहुन्छ उहाँ पो गुरु त। उहाँलाई जब जिम्मा लाउँछौँ आफ्ना सारा कर्म भने अनि गुरुको माध्यमबाट के हुन्छ? ज्ञान प्राप्त हुन्छ। गुरु बिना पाइँदैन ज्ञान, जति पढौँ शास्त्र र वेदान्त। हामीले सुनेका छौँ नि भजन, होइन? गुरु बिना ज्ञान प्राप्त गर्न हामीले सक्दैनौँ। तसर्थ वेद वेदान्तलाई हामीले यथाशक्ति अध्ययन गर्न सक्छौँ, तर गुरुको मुखारविन्दबाट जुन गुरुमुखबाट ज्ञान प्राप्त भएको हुन्छ त्यो ज्ञान नै वास्तविकतामा आत्मकल्याणको लागि हुन्छ। यसरी दिव्य ज्ञान उपदेश दिनुभयो, शिष्यत्वलाई ग्रहण गर्नुभयो र भन्नुहुन्छ, बाबु हेर, तिमी यहीँ बसेर तपस्या गर। मया प्रवर्तिता शाखा आदित्यैवेह योगिना समासते महादेवं ध्यायन्तो निष्कलं शिवम्। शिष्यलाई श्वेताश्वतर मुनिले भन्नुभयो, ए बाबु सुशील, हे मेरा चेलो, तिमीले के गर्नुपर्छ भन्दा मैले जुन प्रवर्तित गरेको शाखा छ, दिव्य दियो ज्ञानोपदेश दिएको शाखा छ, त्यहीको आधारमा तिमीले ज्ञानलाई अगाडि बढाएर लिएर जानुपर्छ। तिनैको आधारमा भगवान शिवको तत्त्वलाई जानेर तिमीले तत्त्व विषयको चिन्तन गर्नुपर्छ। हेर, तिमी यहीँ बसेर भगवानको ध्यान गर। इह देवो महादेवो रममाण सहो मया अद्यास्ते भगवानी सो भक्तानामनुकम्पया। बाबु हेर, यहाँ त सदैव भगवान शिव आफ्नै सखीका साथमा, आफ्नै आध्यात्मिक शक्तिका साथमा रममाण सहोमया, सह उमया रममाण, उमाको साथमा भगवान शिव यहाँ सदैव रमण गर्ने गर्नुहुन्छ। त्यसैले तिमीलाई मैले दिएको कुराले, मैले दिएको अध्यात्मको ज्ञानको माध्यमबाट भगवान शिवको चिन्तन गर। यही नै बसेर, यही स्थानमा बसेर भगवान नारायणले सम्पूर्ण लोकको कल्याणको लागि महादेवको आराधना गरेर महादेवलाई प्राप्त गर्नुभएको थियो। महती सिद्धिले भिरे, महत सिद्धिहरू, धेरै धेरै सिद्धिहरू प्राप्त गर्नुभएको थियो। यहीँनिर मरिच्यादी गरेका देव ऋषिहरू, जति पनि ऋषिहरू छन्, उनीहरू बसेर सम्पूर्ण कालहरूमा तपस्या गर्ने गर्दछन् बाबु। त्यसैले यो सुन्दर स्थान रहेको छ, यो धर्मपद नाम गरेको सुन्दर वन, यो स्थानमा रहेर तिमीले तपस्या गर। तिमीले तपस्या गर्नुपर्छ यहीँ बसेर। तस्मात् त्वमपि राजेन्द्र तपो योग समन्वित। हे बाबु राजेन्द्र, हे राजाहरूका इन्द्र, हे राजेन्द्र, तिमीले पनि यहीँ बसेर तपस्या गर भनेर यसरी यहाँ भगवान पिनाकधारी भगवान शिवको दिव्य तत्त्वको बारेमा ज्ञान उपदेश गर्नुभयो सज्जन। र ज्ञान उपदेश दिनुभयो र ज्ञान उपदेश दिइसके पछाडि ती सुशील नाम गरेका ती राजा थिए, उनले पनि भगवान शिवको अनन्याश्रित गतिका साथमा, अनन्याश्रित भक्तिका साथमा भगवान शिवको तपस्या गरे। साक्षात् पशुपतो भूत्वा वेदभ्यास रतो भवत्। वेदभ्यासमा निरत भएर साक्षात् पाशुपत नै भएर भगवान पशुपतिको भक्त बनेर वेदभ्यासमा निरत हुनुभयो। बोले पशुपतिनाथ भगवान की भक्तवत्सल भगवान की
जय, जय हो।